हेलो, नमस्ते, welcome back to our my new video। साथीहरू, आज चाहिँ म बिहान होइन, अहिले कति 2 बजिसकेको छ, 2 बजिसकेको छ कि अहिले, त्यही भएर मैले भिडियो स्टार्ट गरेको। सबैजना साथीहरू स्वस्थ हुनुहुन्छ, मस्त एन्ड व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ म Maya Shrestha new day new vlog लिएर आइसकेकी छु। सबैजना साथीहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने अनुरोध छ है साथीहरू। साथीहरू, हिजोको भ्लगमा मैले कुकुरले टोक्यो या भनेर भनेको थिएँ। कुकुरले टोक्यो अनि सुई लाएर आएँ साथीहरू। आएपछि फेरि 3टा सुई लाउनु पर्दो रहेछ। त्यो दिन लगाएर आएँ कि अब 16 गते बोलाएको छ कि कति गते, 12, 13, 13 गते, 12 गते साँझ तोक्यो, 13 गते लगाएर आएँ। 14, 15, 16, 3 दिनको हो कि 4 दिनको, 4 दिनको, 3 दिनको लाउनु पर्ने रहेछ। अनि के अरे साथीहरू, 16 गते बोलाएको छ अनि यता 20 गते बोलाएको छ, 18, 19, 20, 4 दिनको लगाउँदो रहेछ। अनि साथीहरू यस्तै छ, दुःख बेसाउने कहाँ हो र साथीहरू, यही हो हजुरहरू सामु हो म, मेरो दुःख बेसाउने भनेको यस्तै छ है साथीहरू, एकदम गाह्रो छ। साथीहरू, हजुरहरूलाई म यो देखाउँछु ल। आजको हाम्रो एकदम राम्रो खै सूर्य कहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ, तर बादलले छेकिदिनु भएछ के। ल हेर्नुहोस् हाम्रो सूर्यलाई, पानी परेर यस्तो जलतम्म भएको छ कि यता फेरि अलिकति पानी पर्नुहुन्न साथीहरू, पानी पर्नुहुन्न, अलिकति थोरै पानी पर्नु नि जलम तलम भइहाल्छ। तर हिजो दिउँसो आज पनि दिउँसो पनि पानी परेको थियो, राति झन् यति ठुलो पानी पऱ्यो साथीहरू। ओ my God, हावासरी आएको थियो कि पानी, हावासँग पानी, यस्तो मजासँग पानी परेको थियो कि शीतल भयो। फ्यान पनि चलाउनु परेन नि, बत्ती सत्ती गयो के को फ्यान चलाउनु पर्यो त्यसपछि होइन साथीहरू। भन्नुहोस् त, ल हेर्नुहोस् न पर पानी कस्तो जलम तलम रोप्ने जस्तो भएको छ है साथीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, केराको बुट्टा पनि भाँचिएछ हौ साथीहरू। ल हेर्नुहोस् त, बिचरा हावा यस्तो हावा चलेको थियो नि साथीहरू। ल हेर्नुहोस् त, केराको बोट हाँगा पनि भाँचिएछ नि त डालाई। हेर्नुहोस् साथीहरू, ल ल यस्तरी भाँचिएछ बिचरा, एउटा हाँगा भाँचिएछ, दुईवटा, यो पनि भाँचिएछ, यो पनि भाँचिएछ, यो पनि भाँचिएछ बिचरा। ल हेर्नुहोस् त, केराको हाँगै भाँच्दैछ। यहाँ चाहिँ यो छ के गरी साथीहरू, जलुका, जलुका भन्छ है हाम्रोतिर त, हजुरहरूकोतिर के भन्छ थाहा छैन। ल हेर्नुहोस्, यति नै छ। खाने भए आउनुहोस्, टिपेर लग्नुहोस्। ओ my God, यहाँ पानी कम छ भने चाहिँ पर त के जलम तलम छ त अझै पर त पानी। ल हेर्नुहोस् त साथीहरू, ल हेर्नु, ल देख्नुभयो, देख्नुभयो? यहाँ झन् धेरै रहेछ त। दुईवटा केराको बोट छ, त्यही पनि भाँचिएछ बिचरा। अर्को पनि बोट त भाँचेको होइन कि हाँगा भाँचेको, के होइन पलाइहाल्छ साथीहरू, के कसो होइन र। पानी पर्ला जस्तो छ, कपडा धोएको साथीहरू, कपडा सुकिसक्नु होला। अनि चिसो छ मौसम, जे होस् पानी आए पनि केही फरक छैन, फरक पर्दैन, पानी आउनै पर्छ, शीतल हुन्छ नि त होइन र साथीहरू। साथीहरू, हाम्रोतिर अझै यहाँ रोपाइ भएकै छैन साथीहरू। आज चाहिँ असार 15, ह्याप्पी असार 15 सबैजना साथीहरूलाई धान दिवसको शुभकामना है। धान दिवसको धेरै धेरै शुभकामना हजुरहरूलाई। हिजो 14 भयो, आज 15, त्यसैले ठुलो पानी परेको थियो गाइजहरू है त। 15 असार 15 धान दिवसको दिन भनेर होला साथीहरू, एकदम ठुलो राति हिजो दिउँसो आज त्यो राति पनि एकदम ठुलो पानी पर्यो गाइजहरू, एकदम शीतल भएको छ। हजुरहरूतिर कस्तो छ के छ, रोपाइ भइसक्यो होला है, हाम्रोतिर भएको छैन। अब चाहिँ हुन्छ, पानी पर्यो, अब चाहिँ हुन्छ यतातिर रोपाइ है त।
राम्रोसँग रोपाइँ गर्नुहोला। अनि धेरै धेरै आज असार 15 दही चिउरा खानेको दिन होइन, आज दही चिउरा खाने दिन हो साथीहरू, मिठो गरी खानु होला। हामी पनि खानेछौँ है त साथीहरू। कस्तो भयो असारको 15 दही चिउरा खाने, साउनी 15 खिर, साउनी 15 खिर। ला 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 ला। जानेन योभन्दा त अरू साथीहरू। असारको 15 दही चिउरा खाने, साउनी 15 खिर, साउनी 15 खिर। अरू जान्दिनँ, अरू हजुरहरू गाउनुहोस् ल, मैले अलिअलि गाएँ। ल फेरि पनि हजुरहरूलाई असार 15को शुभकामना, ह्याप्पी असार 15 है, दही चिउरा खाने दिन साथीहरू, ह्याप्पी डे। कस्तो छ है छ्या कपाल मेरो पुरै ड्राई छ कि मेरो कपाल। ल त साथीहरू पछि भेटौँ ल। सब्जी खाँदैछु। खरै जामुन। हेलो गाइज साथीहरू, हेलो हेलो साथीहरू, म चाहिँ आज असार 15 साथीहरू, कस्तो भयो हजुरहरूको असार 15? म चाहिँ अहिले खानासाना बनाएर बसेँ साथीहरू। अनि कोही खाना खाने खाना खाने, खाना नखानेले दही चिउरा खाने है साथीहरू। रोजी पनि छ आज, म चाहिँ दही चिउरा खाने हो साथीहरू। हेर्दै गर्नुहोला कस्तो हुन्छ। बाहिर भ्यागुता पनि कराइरहेको छ, पानी परेर आज राति दिउँसो, हिजो दिउँसो, आज बिहान गते त पानी परेको छैन कि, हिजो दिउँसो अनि साँझ पानी परेर अनि भ्यागुता को गरेर अहिले त तर तर कराइरहेको थियो। बर्खा लाग्यो कि अब बर्खामा त यस्तै हो नि, भ्यागुता कराउने होइन साथीहरू, यस्तै छ परिस्थिति साथीहरू। हजुरहरूले खाइसक्नुभयो होला होइन दही चिउरा। असारको महिना दही चिउरा खाने, साउनको असारको 15 गते दही चिउरा खाने, साउनको 15 गते फेरि खिर खाने होइन साथीहरू, यस्तै छ। चल्ती आएको त्यो त गर्नै पर्छ साथीहरू होइन। के लागेको छ मलाई, के हो यो? जेसुकै होस् साथीहरू, गर्मी भएको थियो कि अनि म बोलेको आवाज आउन्न, त्यसैले मैले यो फ्यान पनि अफ गरिदिएँ भर्खरै। अनि साथीहरू के हो, म त दिनदिनै राम्रै हुँदै गएको छु त, के हो यस्तो राज, के हो यस्तो राज साथीहरू भन्न मिलेन है, आफूले आफूलाई राम्रो भन्नु त मिलेन साथीहरू। हजुरहरूले नै भन्नुहोस् ल कमेन्टमा। मैले त्यत्तिकै मजाक गरेको साथीहरू, केही होइन र साथीहरूलाई। हेर्नुहोस् साथीहरू, हाम्रो असार 15 यही हो, सिम्पल सिम्पल दही चिउरा, आँप, केला, यति नै हो साथीहरू। यता खान्छौँ ल गाइसहरू, ल कस्तो छ हेर्नु ल। खाएँ ल। मिठो।
धेरै हुन्छ।
धेरै पनि धेरै हुने भयो साथीहरू। यहाँ आँप छ, लोकल आँप, लोकल त होइन, रसरी के किनेर ल्याएको। खाएँ ल, फेरि पनि मिठो छ। हजुरहरू खानुभयो?
वर्षमा एकचोटि खानुपर्छ, वर्षमा एकचोटि। वर्षमा एकचोटि आउँछ खाने पनि खानुपर्छ। साथीहरू, नमस्कार। दही नपाएर साथीहरू ढौ ढौका यता दगुर्दा उता दगुर्दा बल्ल आधा किलो पाइयो। दही पनि मही जस्तो थियो, पातलो पातलो।